आज पौष 28 गते सोमबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा सामान्य गिरावट आएको छ। करिब 5 अङ्कले घटेर नेप्से इन्डेक्स 2635 बिन्दु आसपासमा आइपुगेको छ। 6 अर्ब 47 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ। अस्ति चाहिँ एउटा बुलिस क्यान्डल बनेको थियो र यसले चाहिँ बजारलाई घटिरहेको बजार फेरि केही माथि लान्छ कि जस्तो देखाएको थियो, तर फेरि आज चाहिँ एउटा बेरिस क्यान्डल बनेको हुनाले अस्तिको बुलिस क्यान्डल चाहिँ इन्भ्यालिड होला जस्तो देखिएको छ। र अस्ति जस्तो क्यान्डल बनाएको थियो त्यसको चाहिँ उल्टो क्यान्डल अस्ति बुलिस टाइपको थियो भने आज चाहिँ बेरिस टाइपको छ र कारोबार रकम चाहिँ बढी छ। 2-3 दिन चाहिँ कारोबार रकम घटेको थियो, आज फेरि कारोबार रकम चाहिँ तेज बढेको छ। एक हिसाबले भन्नुपर्दा भोल्युमसहित मार्केट चाहिँ घटेर तलतिर जान खोजेको जस्तो इन्डिकेसन चाहिँ देखिएको छ। ओभरअल 4-5 दिनदेखिको मार्केट साइडवेजको रूपमा पनि लिन सकिन्छ। आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा केही साइडवेज बसेर चाहिँ माथि गएर चाहिँ डे हाई क्रिएट गरेको थियो। त्यसपछि भने बजार केही तल आयो, केही साइडवेज बसेर फेरि पनि बजार अलिकति तलै आयो, फेरि केही साइडवेज बसेर माथि जाने प्रयास चाहिँ गरेको थियो, तर अगाडिको हाईलाई पार गर्न नसकेपछि बजार एकोहोरो घट्दै घट्दै डेलो क्रिएट गरेको देखिन्छ। अन्तिममा चाहिँ 5 अङ्क जति मात्र घटेर डेलोबाट केही पोइन्ट सुधार भएर चाहिँ बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने बजारको ओभरअल ट्रेन्ड चाहिँ अहिले चाहिँ कस्तो छ भन्दा एक लेभलमा राइज गरिसकेपछि करेक्सनको पाथमा चाहिँ देखिन्छ। अघिल्लो भिडियोमा चाहिँ मैले हजुरहरूलाई कुन टाइपले सेयर गरेँ, एक लेभलमा राइज गरेको बजार ट्रेन्ड चाहिँ बेरिस हुँदा हुँदै पनि मार्केटको यो तल्लो लेभलमा केही एकुमुलेसन जस्तो देखिएको हुनाले कतै बजार चाहिँ यहाँबाट करेक्सन सकाएर फेरि माथि ट्रेन्ड कन्टिन्यू गर्छ कि भन्ने किसिमको कुरा चाहिँ सेयर गरेको थिएँ। मिन्स यो 2626 भन्दा तल जाँदैन भने चाहिँ यहाँबाट बजार चाहिँ माथितिर जान खोजेको जस्तो छ प्याटर्न भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। र बजार सुरुवाती चरणकै माथि त गयो तर अगाडिको हाईलाई पार गर्न सकेन, त्यसपछि भने बजार चाहिँ तल आएको छ। सो ओभरअलमा मार्केटको स्ट्रक्चरलाई नै हामीले फलो गर्नु बुद्धिमानी हुन्छ। एउटा लोको त अर्को लो तल बनाएर लोवर लो बनाएको हुनाले लोवर टाइम फ्रेमको स्ट्रक्चर बेरिस भएको हुनाले हामीले पहिले चाहिँ बजार तलतिर जानुपर्छ भनेर एनालाइसिस गर्नुपर्ने हुन्थ्यो र म चाहिँ त्यसलाई सुधार्न चाहन्छु। बजार चाहिँ ओभरअलमा लोवर टाइम फ्रेमले चाहिँ मार्केट तलतिर गएको देखिन्छ र मोर लाइकली यो 2626 जुन भनेको अगाडिको लो हो, यसलाई ब्रेक गर्दै बजार चाहिँ तल जाने खोजिरहेको जस्तो अवस्थामा चाहिँ देखिन्छ। यो अझै क्लियरली चाहिँ 15 मिनट्स टाइम फ्रेममा चाहिँ देखिन्छ। 15 मिनट्स टाइम फ्रेममा चाहिँ खास बजार चाहिँ स्ट्रक्चर बुलिस छ, अगाडिको हाईलाई पार गरेर मार्केटले चाहिँ हाई बनाएको थियो, त्यसैले यो तल आएको मुभ चाहिँ करेक्टिभ मुभ रहन सक्ने र अगाडिको लोको हाईले नै बनाएर चाहिँ यतिबाट माथितिर जान खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिएको थियो। तर बजारले अगाडिको हाईलाई पार गर्न नसकेपछि चाहिँ बजार अगाडिको हाईभन्दा तलबाट नै तल आउँदैछ र मोर लाइकली यो सेटअपहरू हेर्दा चाहिँ कतै यो 2626लाई ब्रेक गरेर तल जाने हो कि जस्तो देखियो। यदि मार्केटले 2626लाई ब्रेक गरेर तल गयो भने पहिलो लेभल चाहिँ 2604 हुन्छ मार्केटको लागि डिमान्ड आउन सक्ने लेभल। तर मार्केटको यदि यहाँबाट चाहिँ तल फल हुन्छ भने खास मार्केट चाहिँ अझै अलिकति तलतिर जान सक्ने, 2604लाई पनि ब्रेक गर्दै फेरि अलिकति केही तलतिर जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। र अहिले मार्केटको एनालाइसिस चाहिँ यो तरिकाले प्रेजेन्ट गर्न चाहन्छु कि बजार चाहिँ एक लेभलमा यो जुन माथिल्लो लेभलमा नै मार्केट चाहिँ केही डिस्ट्रिब्युट भएर तलतिर जान खोजेको हो कि भन्ने टाइपले चाहिँ देखाउन चाहन्छु। र अब यदि आवरली टाइम फ्रेममा जान्छौँ भने आवरली टाइम फ्रेममा सिम्पली थियो कि एक लेभलमा बजार राइज गरेपछि एउटा करेक्सन दिएर फेरि माथि जाँदै थियो र एउटा करेक्सन दियो। सो खासै यसले चाहिँ बजार रिभर्स गर्न खोजे जस्तो चाहिँ यो करेक्सन लामो देख्दा चाहिँ त्यो शङ्का गर्ने ठाउँ चाहिँ थियो, तर पनि बजार केही माथि जान्छ कि भन्ने एक्सपेक्टेसन चाहिँ थियो अगाडिको प्याटर्न हेर्दा कि राइज करेक्सन फेरि माथि राइज करेक्सन फेरि राइज हुन्छ कि भन्ने खालको। तर आजको मार्केटले चाहिँ त्यो राइज जाने क्रममा अगाडिको हाईलाई पार गर्न नसकेर तल झरिसकेपछि यसले चाहिँ बजार माथिको मोमेन्टम लुज गरेको क्लियर इन्डिकेसन दिन्छ र यसले चाहिँ बजारलाई फर्दर केही तलतिर आउन सक्ने पोटेन्सियल दिन्छ र यसले मार्केटलाई चाहिँ पुनः 2580को आसपासमा चाहिँ लिएर आउँछ कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिन्छ। सो आवरली टाइम फ्रेममा पनि त्यति राम्रो प्याटर्न चाहिँ छैन। अगाडिको मेन्स एक लेभलमा करेक्सन दिएर चाहिँ माथि जान खोज्दा माथि जान नसकेपछि चाहिँ तल आएको हुनाले सो माथिको मोमेन्टम लुज गरेपछि तलतिर जाने चान्स चाहिँ बढेर जान्छ। यो कुरा चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। ओके, डेली टाइम फ्रेमबाट चाहिँ प्रिसाइज एनालाइसिस निकाल्न सजिलो हुन्छ। सो अहिले तत्काल बजारको चाहिँ अस्ति बनेको क्यान्डल चाहिँ कस्तो थियो भन्दा एक लेभलमा बजार चाहिँ माथिबाट तल आउँदै थियो, घट्दै थियो, तर अस्तिको क्यान्डलले चाहिँ बजारले के गर्यो भन्दाखेरि प्रिभियस क्यान्डलले चाहिँ बजार करेक्सन सकाएर फेरि माथि रिभर्स हुन्छ कि भन्ने खालको इन्डिकेसन चाहिँ देखाएको थियो। तर आजको मार्केटले चाहिँ त्यो अगाडिको क्यान्डललाई कन्टिन्युटी दिन सकेन। अगाडिको क्यान्डलको इफेक्टले बजार केही माथि त गयो, तर माथि सस्टेन नगरेर चाहिँ तल आएर बन्द गरेको हुनाले यसले चाहिँ बजारलाई एउटा चाहिँ तलतिर जान सक्ने, मिन्स बुलिस क्यान्डल फेल हुन्छ भन्नुको अर्थ त अब बजार माथि नगएर तलतिर जान्छ कि भन्ने हिसाबले हामीले बुझ्न पर्ने हुन्छ। मिन्स यसरी बजार एक लेभलमा करेक्सन सकाएर माथि जान खोजेको मार्केट माथिबाट चाहिँ जान नसकेर यसरी पुनः तल कन्टिन्यू गर्न खोजेको अवस्था, यो टाइपको प्याटर्न चाहिँ देखिन्छ। मिन्स एक लेभल घटेर माथि जान खोज्दाखेरि माथि जान नसकेपछि चाहिँ यसरी बजार तलतिर जान खोजेको रूपमा चाहिँ डेली टाइम फ्रेममा चाहिँ देखिन्छ। र ओभरअलमा मार्केटको सबै कुराहरू हेर्ने भने चाहिँ एउटा साइडवेज प्याटर्न छ र साइडवेज बिचमा पनि बजार चाहिँ तलतिर जान खोजिरहेको जस्तो चाहिँ देखिन्छ। एक लेभलमा राइज गर्यो, एउटा राइज गर्यो, 3-4 दिन बजार साइडवेज बस्यो, फेरि राइज गर्यो, 3-4 दिन बजार साइड। सो माथितिरको मोमेन्टम चाहिँ अलिकति कमजोर भएको जस्तो देखिन्छ। ओभरअल यो क्यान्डलस्टिक कम्बिनेसन पनि त्यति राम्रो चाहिँ देखेको छैन। विशेष गरी आजको क्यान्डल र भल्युम हेर्ने हो भने चाहिँ बजार चाहिँ एक लेभलको करेक्सनमै जान खोजिरहेको, फेरि अब मिन्स अलिकति तल घट्न खोजिरहेको रूपमा चाहिँ लिन सकिन्छ। यो भनिरहँदा कतिपय स्टक्सहरू चाहिँ एकदम तेज बढ्यो, बजार चाहिँ घटिरहेको छ, क्यान्डल एकदम बेरिस बनेको छ, हेभी बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल चाहिँ बनेको छ, स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल बनेको छ। तर यति हुँदा पनि कतिपय स्टक्सहरू चाहिँ सर्किट लेभलमा नै कारोबार भइरहेको देखिन्छ। विशेष गरी पछिल्लो समय न्युली लिस्टेड स्टक्सहरू जुन आइपिओबाट भर्खरै कारोबारमा आएका स्टक्सहरू छन्, ती स्टक्सहरूमा चाहिँ अत्याधिक ठुलो चाहिँ क्रेज देखिएको छ। सो त्यसले गर्दाखेरि मार्केट चाहिँ ठुलो फराकिलो अङ्कले घट्न चाहिँ सकेको छैन, किनभने त्यसले सेन्टिमेन्ट चाहिँ स्थापित गरेको छ। यता चाहिँ आइपिओको स्टक्सहरूले मार्केटको सेन्टिमेन्ट कायम गरिरहने र अरू स्टक्सहरूमा चाहिँ मजाले डिस्ट्रिब्युट भइरहने टाइपको प्याटर्न चाहिँ देखिएको हो कि भन्ने हिसाबले शङ्का गर्ने ठाउँ चाहिँ प्रशस्त रहेको छ। मिन्स हामीले त्यो टाइपले चाहिँ मार्केटले हेर्न सकिने कुराहरू चाहिँ आधारहरू चाहिँ धेरै देखिएको छ। त्यसैले अलिकति ट्याक्टफुल हुनुपर्छ, लजिकल हुनुपर्छ र स्मार्ट बन्ने प्रयास गर्नुपर्छ। मार्केट बढ्दा पनि आखिर सबै स्टक्सहरू एकैनासले राइज गरेको देखिँदैन। पछिल्लो समय मार्केटको ट्रेडरहरूलाई चाहिँ मार्केटको इन्भाइरोमेन्ट, मार्केटको एक्टिभिटिजहरू बुझ्न नै कठिन भइरहेको देखिन्छ। सो अलिकति स्मार्ट भएर नै आफू अगाडि बढ्नु चाहिँ राम्रो छ। ओभरअलमा नेप्से इन्डेक्स अनुसार ट्रेडिङ सेटअप चाहिँ, ट्रेडिङ इन्भाइरोमेन्ट चाहिँ नबनिसकेको हो कि जस्तो चाहिँ देखिन्छ। र बजार सर्फेसले हेर्नुपर्दा नेप्से इन्डेक्सको एनालाइसिस गर्दा चाहिँ बजार केही तलतिर जान खोजिरहेको, माथि चाहिँ जान नखोजेको जस्तो चाहिँ देखिन्छ। विशेष गरी आवरली टाइम फ्रेम र डेली टाइम फ्रेम हेर्दा चाहिँ बजार माथिबाट चाहिँ एक लेभलको करेक्टिभ फेजमा जान खोजेको चाहिँ क्लियर देखिन्छ। र सेम सिनारियो छ, 2626लाई ब्रेक गर्दै तल जाने हो भने चाहिँ लोवर टाइम फ्रेमले पनि क्लियर हुन्छ। लोवर 5 मिनटमा त पहिल्यै इन्डिकेसन आइसकेको थियो, त्यही पनि करेक्सन दिएर चाहिँ अब 5 मिनटमा हेरेर ट्रेड गर्न त्यति कठिन हुँदैन। त्यही भएर चाहिँ माथितिर जान्छ कि भन्ने खालको एउटा एक्सपेक्टेसन चाहिँ थियो, तर खास त्यो सफल हुन सकेन। ओभरअलमा बजार तलतिर जान खोजेको देखिन्छ। 5 मिनटले अर्ली इन्डिकेसन अगाडि नै दिइसकेको थियो। अब बिस्तारै 2626लाई ब्रेक गऱ्यो भने चाहिँ 15 मिनट्सले पनि दिने चाहिँ देखिन्छ। ओभरअलमा एक लेभलमा बजार चाहिँ तल फल हुन खोजेको चाहिँ क्लियरली देखिन्छ। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू आफ्नो टिकटक र फेसबुक पेज मार्फत पनि हजुरहरूलाई सेयर गर्दै आएको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुकमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।